सम्बन्ध भनेको चाहिँ सम्पत्ति भन्छ क्या। जब सम्बन्ध राम्रो जता पनि राम्रो हुँदै आउँछ, त्यसपछि चाहिँ जता पनि काम लाग्छ। जुनसुकै बेला पनि अप्ठ्यारो, गाह्रो, साह्रो अवस्थामा पनि हामी सबैलाई काम लाग्छ। त्यो हुँदाखेरि चाहिँ हामी सबैसँग राम्रोसँग चिनजान भयो भने, अब हुन त कतिपय अवस्थामा हामी बिहानै सुन्नु पायौँ भने त झगडा गर्दै बसेछ हामी नेपाली नेपाली पनि। त्यो चाहिँ दुःखद कुरा हो, होइन? किन भन्दाखेरि चाहिँ त्यो कसरी बनायो भन्दाखेरि चाहिँ मान्छे बेहोसमा हुन्छ कि। केले बेहोस बनायो भन्दा त्यो नसाले, अब यता रक्सीको जुन अल्कोहलले चाहिँ मान्छेको माइन्डलाई ब्लक गरिदिन्छ, बेहोस बनाइदिन्छ, होइन? त्यसले गर्दाखेरि आफ्नै दाजुभाइ साथीभाइ पनि चिन्दैन, होइन? खालि नेगेटिभ कुराहरू, नराम्रो चिजहरू मात्रै सम्झना आउँछ क्या त्यस्तो चिजहरू भएपछि। त्यसपछि झगडा हुने सुरुवात हुन्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब यो डिएक्सन भनेको चाहिँ यस्तो प्लेटफर्म हो जहाँ चाहिँ प्रायः जसो मान्छेहरू सकारात्मक सोच भएकै मान्छे हुन्छ, जसमा चाहिँ जीवनमा केही गर्नुपर्छ, केही बन्नुपर्छ, आफ्नो तर्फबाट अरूलाई पनि केही सेवा, साथ सहयोग गर्नुपर्छ भन्ने खालको मानसिकता भएकै हुन्छ। सो सबैजनालाई गुड मर्निङ, सेवा सेवारो, होइन, नमस्कार, लस्सो फ्याफुल्ला सबैजनालाई। मेरो नाम चाहिँ श्याम तामाङ, होइन? कतिपयले हाम्रो लुङ्गाले मात्र चिन्नु भएको छ होला मलाई। अब प्रायः जसो सबैजना चिनजान भएको छैन। अब आजदेखि चाहिँ हामी प्रत्यक्ष रूपमा चिनजान भयो। श्याम तामाङ, मेरो घर चाहिँ नुवाकोट जिल्ला है, नेपालमा घर नुवाकोट जिल्ला, दुप्चेश्वर गाउँपालिका भन्छ। नुवाकोटको पूर्वी भेगमा, लास्टकै भेगमा पर्छ फेरि, होइन? सिन्धुपाल्चोक र नुवाकोटको सिमानामा पर्छ, होइन? त्यो हुँदाखेरि चाहिँ हाम्रो नुवाकोट जिल्लामा पनि हाम्रो भेग चाहिँ अलिक दुर्गमै भेग पर्न जान्छ, होइन? पहाडी भेग। त्यो हुँदाखेरि चाहिँ त्यहाँबाट म अब पढ्ने क्रममा काठमाडौँ आएँ, होइन? काठमाडौँमा लगभग म +2 पढ्नलाई, एसएलसी दिइसके पछाडि पढ्नको लागि काठमाडौँ आएँ। काठमाडौँ भनेको त प्रायः जसो सबै मान्छेको एउटा गाउँबाट आउने एउटा मेन केन्द्रबिन्दु, जो चाहिँ सपना, आफ्नो काम, सपनाको लागि काम गर्ने ठाउँ हो, होइन? त्यो हुँदाखेरि चाहिँ काठमाडौँ आइसके पछाडि चाहिँ हाम्रो अब सपनाको दायरा जति पनि ठुलो हुन्छ, त्यो चाहिँ खुम्चिँदै जाँदो रहेछ। किन भन्दाखेरि काठमाडौँमा नर्मल मान्छेले कम्पिटिसन गरेर काम गर्नको लागि त गाह्रो नै हुन्छ, होइन? त्यो अब सामान्य तरिकाले काम गर्नलाई पनि त्यहाँ प्रतिस्पर्धा धेरै छ, कम्पिटिसन धेरै छ, होइन? त्यो हुँदाखेरि चाहिँ काठमाडौँ आइसके पछाडि अब पढ्न पनि पर्यो, अनि सँगसँगै काम पनि गर्नु पर्यो, आम्दानीको स्रोत त हुनु पर्यो। अब घरबाट त हामी सबैको प्रायः जसो हाम्रो सबैको एउटै ब्याकग्राउन्ड, एउटै खालको ब्याकग्राउन्ड हुन्छ नेपालीहरूको। अब आम्दानीको अरू स्रोत हुँदैन। अहिले चाहिँ प्रायः जसो मान्छेहरूको एउटा घरबाट बाहिरमा विदेशमा गएको, एउटा घरबाट एकजना चाहिँ विदेशमै गइरहेको हुन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ नेपालीहरूको लाइफस्टाइलमा अलिकति चेन्ज भएको छ। अनि धेरै थोर भए पनि इन्कम गरिरहने मान्छे हुन्छ नि त। त्यसले गर्दाखेरि लाइफ चाहिँ नेपालीहरूको लाइफस्टाइल चाहिँ विदेशीएका यो विदेशी आय आर्जनमै निर्भर छ प्रायः जसोको, होइन? त्यसो हुँदै गर्दाखेरि ब्याचलर, +2 पढ्नलाई म काठमाडौँ आएँ। काठमाडौँ आएर +2 पढेँ। त्यो +2 क्लियर गरेपछि ब्याचलर पढ्ने क्रममा चाहिँ ब्याचलरको सेकेन्ड इयर पढ्दै गर्दाखेरि चाहिँ मैले डिएक्सनलाई भेटेँ, होइन? यो डिएक्सन भन्ने चिजलाई भेटेँ। अब म चाहिँ सुरु सानै उमेरदेखि कस्तो खालको भनेपछि जागिर चाहिँ सकेसम्म नखाउँ भन्ने नै मानसिकता थियो। किन भन्दाखेरि चाहिँ कसरी त्यो मैले मानसिकता बुझ्न पाएँ भन्दाखेरि चाहिँ अब पैसा हामी क्यालकुलेसन गर्थ्यौँ, होइन? जो मान्छे चाहिँ आफ्नो समय बेच्छ क्या, अथवा उमेर बेच्छ। हामी जति पनि अहिले मलेसियामा काम गरिरहेका छौँ, जति पनि हामी कामदार वर्करको रूपमा काम गर्छौँ, हामी के गर्छौँ भन्दाखेरि समय बेच्छौँ। 12 घन्टा बेच्छ, 10 घन्टा बेच्छ, 5 घन्टा बेच्छ, 8 घन्टा बेच्छ। त्यो भनेको हाम्रो समय बेचिरहेको। समय बेच्नु भनेको चाहिँ के बेच्नु रहेछ भने उमेर बेच्नु रहेछ, होइन? हाम्रो जीवन नै बेच्नु हो क्या हामीले। हामी चाहिँ पैसाको लागि जीवन बेचिरहेको छौँ अहिले, होइन? 12 घन्टा भनेको त 12 घन्टा जानु भने हाम्रो जीवनकै समय गइरहेको त हो नि, होइन? अरू समय त होइन नि, होइन? त्यो समय त अर्को एक्स्ट्रा समय आएको त होइन। त्यो भनेको हाम्रै जीवनको समय चाहिँ हामी बेचिरहेको छौँ अब त्यो चाहिँ पैसाको लागि। त्यो हुँदाखेरि जसले चाहिँ पैसाको लागि आफ्नो समय बेच्छ, उमेर बेच्छ, त्यसले चाहिँ पैसा धेरै नकमाउँदो रहेछ फेरि। त्यो कुरो मैले चाहिँ म चाहिँ बिजनेस स्टडी पढेको भएको कारणले गर्दा त्यो चाहिँ मैले बुझ्नु पाएँ। सानैबाट चाहिँ मैले अब मेरो 8 क्लासदेखि नै इकोनोमिक्स भन्ने हुन्छ होइन, अनि त्यस सँगसँगै एकाउन्ट भन्ने जुन लेखाशास्त्र भन्ने हुन्छ, लेखाशास्त्र त्यो पढ्न पाएपछि त्यसले चाहिँ मैले चाहिँ ओहो व्यवसाय भने कस्तो रहेछ र जागिर खाने मानसिकताहरू कस्तो रहेछ भनेर चाहिँ बुझ्न पाएँ। त्यो हुँदाखेरि चाहिँ यदि साँच्चीकै पैसा धेरै कमाउने हो र धनी बन्नेलाई एउटा बाटो समाउने हो भने चाहिँ जागिर खाने मान्छे त अहिलेसम्म धनी नहुँदो रहेछ। अनि जति पनि कमाइरहेछ त्यो भनेको चाहिँ हामीले समय बेचेर 12 घन्टा बेच्छ भने 12 घन्टा 1 घन्टाको कति समय, कति पैसा आउँछ होइन, त्यति मात्रै बेचिरहेको हुँदो रहेछ। भनेपछि त जिन्दगीभर बेच्दै पनि त्यो त सीमित मात्रै पैसा आयो नि त होइन। हामीसँग त सधैँभरि बाँच्ने समय त छैन। अब कसैले 60 वर्ष बाँच्ला, कोही 70 वर्ष बाँच्ला, कोही 80 वर्ष, कोही 90 या बढी बाँच्यो भने 100 प्लस, त्योभन्दा बढी समय त हामीसँग छैन, उमेर त छैन। त्यति 100 वर्ष उमेर बेच्दा पनि त हामीले क्यालकुलेट हिसाबले गर्ने हो भने मलेसियामा अहिले 80,000, 60,000, 90,000 कमाइरहेको छ भने त्यसले इन्टु कति वर्षको हामी बाँच्छौँ। बाँच्नेभरि त काम गर्न सक्दैन फेरि। मलेसियामा त बढी बस्नु, हाम्रो लुङ्गाले 13 वर्ष बस्नुभयो होइन, हामी मलेसियामा 13 वर्ष बस्छौँ, धेरै बसेकोहरू 20 वर्ष पनि बस्नु भएको छ कतिपय हामी देख्छौँ होइन। त्यो बस्नु भनेको चाहिँ अब 20 वर्ष काम गर्दाखेरि पनि 60,000 70,000को भागले काम गर्दाखेरि एक महिनाको हिसाबले काम गर्दाखेरि त त्यो क्यालकुलेटेड छ नि त। बढी कमायो भने 1 करोड पनि कमाउँदैन हामीले, जीवनभरिको कमाइ पनि 1 करोड हुँदैन है। त्यो हुँदाखेरि चाहिँ हामीले उमेर बेचेर पैसा धेरै चाहिँ नकमाउँदो रहेछ भन्ने चाहिँ मैले बुझ्नु पाएँ। त्यसले गर्दा चाहिँ म चाहिँ तब हामी यो मैले ब्याचलर पढ्दै गर्दाखेरि अनि +2 पढ्दै गर्दाखेरि पनि केही न केही त्यस्तो बिजनेस चाहिँ गर्नुपर्छ भन्ने मानसिकता आएको थियो। त्यो हुँदाखेरि चाहिँ डिएक्सनलाई पाएँ मैले होइन। मैले त्योभन्दा अगाडि चाहिँ म रेस्टुरेन्टको एउटा क्याफे चलाइरहेको थियो सुन्धारामा, एउटा चाइना टाउन भन्ने प्लाजामा, त्यहाँ म क्याफे चलाइरहेको थियो त्यो बेला, योभन्दा 7-8 वर्ष अगाडि यो डिएक्सनलाई पाउने बेलामा। अनि त्यो बेलामा चाहिँ मैले डिएक्सनलाई सुरुवातमा सुन्ने बित्तिकै पत्याएको थिएन होइन। मलाई डिएक्सनको बारेमा भन्ने चाहिँ मेरै साथी हुनुहुन्थ्यो, मसँगै एसएलसी पास गरेको। म चाहिँ फेरि हामी दुईजना चाहिँ जसले मलाई डिएक्सनको बारेमा भन्नुभयो उहाँ भोलि यहाँ पनि आउनुहुन्छ, वीरथिङ तामाङ भन्ने हुनुहुन्छ। उहाँ र म चाहिँ पढाइमा पनि एकदम राम्रो फेरि होइन, फर्स्ट र सेकेन्ड भइरहेको थियो क्लासमा सधैँभरि। म चाहिँ हामी दुईजनाको एउटा सब्जेक्टमा मैले बढी ल्याउँथेँ भने एउटा सब्जेक्टमा उहाँले बढी ल्याउनुहुन्थ्यो, कम्पिटिसन भइरहन्थ्यो। त्यो हुँदाखेरि हामी दुईजनाको पढाइ पनि एकदम राम्रो। अब त्यो हुँदाखेरि हामी दुईजनाको सोचहरू पनि प्रायः जसो यस्तै खालको बिजनेसहरूमा केही न केही गर्नुपर्छ भन्ने नै थियो, आफ्नो कामहरू आफ्नो हिसाबले कामहरू गर्नुपर्छ भन्ने नै थियो। त्यो हुँदाखेरि उहाँले डिएक्सनको बारेमा मलाई सुनाउनु भयो, यस्तो यस्तो रहेछ सम्धि भन्दै हुन्थ्यो। हाम्रो त तामाङ भाषामा चाहिँ सम्धि भन्ने, अब सोल्टी भन्ने त्यस्तो हुन्थ्यो। हाम्रो लिम्बू भाषामा लुङ्गा भने जस्तै हामी चाहिँ सम्धि भन्छौँ। सम्धि यस्तो यस्तो रहेछ, स्वास्थ्यको हिसाबले पनि राम्रो, अनि व्यवसाय भनेको चाहिँ यस्तो खालको चाहिँ खतरा रहेछ व्यवसाय भन्ने चाहिँ भयो भन्नुभयो। अनि त्यो पनि मैले पत्याएन। नपत्याएर गर्दै उहाँले भन्दा भन्दा गर्दाखेरि चाहिँ एक दिन चाहिँ 2 दिनको ट्रेनिङमा म जानलाई मलाई दाइले नै भयो, मेरो दाइ पनि हुनुहुन्छ डिएक्सनमा, पहिला मभन्दा अगाडि दाइ जोइन भएको। अनि दाइले मलाई जबरजस्ती मिटिङमा ल्याउनु भयो होइन। अहिले यहाँ हाम्रो सरहरूले कतिपयले हाम्रो लुङ्गाले जबरजस्ती जाउँ भाइ सिक्नुपर्छ भन्नुभयो पनि होला होइन। त्यस्तै जबरजस्ती ल्याउँदाखेरि पनि मलाई सही ठाउँमा ल्याउनु भयो कि दाइले होइन। अनि 2 दिनमा ट्रेनिङमा बसिसके पछाडि चाहिँ मैले यो चाहिँ यस्तो खालको बिजनेस रहेछ जो चाहिँ आफू मात्रै होइन, आफू जस्तै धेरै मान्छेलाई सहयोग गर्न सक्ने रहेछ।
अगाडि बढ्नलाई, उसलाई पनि पैसा कमाउनलाई सिक्नलाई, उसलाई पनि नलेज अगाडि ज्ञान गुणको कुराहरू सिकाउँदै धेरै मान्छेलाई सहयोग गर्न पनि सकिने, बिजनेस पनि हुने, सम्बन्ध पनि बनाउनु मिल्ने, अनि काम गर्दै जाँदाखेरि चाहिँ देश विदेशमा घुम्न पनि मिल्ने रहेछ। त्यो पनि फ्रिली घुम्न जान, फ्यामिलीसहित जान मिल्ने रहेछ भन्ने बुझ्न पाएँ। ओहो, भनेपछि त्योदेखि चाहिँ मैले डिएक्सनलाई राम्रोसँग बुझेर कन्टिन्युसली आफू जस्तै सोच भएका, कमसेकम पनि आफू जस्तो सेम सोच भएका, केही गर्न चाहने, जीवनमा केही गर्नुपर्छ है, हामी जन्मिनु भनेको चाहिँ संयोग मात्र थिएन हैन। हामीलाई त्यतिकै आमा बुवाले त्यतिकै यो धरतीमा धरतीको बोझको लागि मात्र पठाएको होइन, केही न केही जीवनमा छाप छोड्नका लागि हामीले आफ्नो सन्तानको लागि अथवा पछि आउने सन्तान र आफ्नो आमा बुवाको नाम रोशन गर्नका लागि हामी आएको हो भन्ने कुरो चाहिँ मैले महसुस गरेँ। त्यो भइसके पछाडि त्यसको लागि सार्थक बनाउने ठाउँ चाहिँ डिएक्सन नै रहेछ है, जसले चाहिँ आफू जस्तै हजारौँ मान्छेहरूलाई सहयोग गर्न सक्छ, सहयोग गर्ने एउटा प्लेटफर्म छ भनेर चाहिँ बुझ्ने मौका पाएँ होइन। त्यो दिनदेखि चाहिँ म कन्टिन्युली लागिरहेको छु। अनि नेपालमा पनि मैले यस्तै ट्रेनिङहरू, मिटिङहरू हामी साथीहरू मिलेर गरिरहेका थियौँ। र अब त्यसमा चाहिँ हिजो हाम्रो लुङ्गासँग पनि कुरा भयो राति। अब मलेसियामा चाहिँ किन म आएँ भन्दाखेरि योभन्दा 2 वर्ष, 2.5 वर्ष अगाडि, लगभग यो फेब्रुअरीमा 3 वर्षमा हुन्छ म मलेसिया आएको पनि। अनि मलेसिया किन आएँ भन्दाखेरि मलेसिया भनेको चाहिँ डिएक्सनको जन्मथलो हो, जहाँबाट डिएक्सन सुरु भयो होइन,
सरले के भन्नुहुन्छ?
देशमा हो भन्दाखेरि होइन, डिएक्सन चाहिँ मलेसियाबाट जन्म भएको। अनि डिएक्सन जन्मेकै ठाउँमा
भाइ सुन्नुहोस् है, डिएक्सनको जन्म कता सरले भन्नुहुन्छ त्यहाँदेखि कहाँ नझुकिनु कहिले पनि, अरू कन्ट्रीमा होइन नि, मलेसियामा।
मलेसियामा। त्यो हुँदाखेरि चाहिँ जन्म कन्ट्री, डिएक्सनको जन्म कन्ट्री त मलेसियामा रहेछ भनेपछि मैले अब मलेसियामा गएर मलेसियाको रहेका नेपाली दाजुभाइहरूलाई जो चाहिँ कतिपयलाई मौका पाइरहेको छैन, कतिपयले यो चिज पत्ता थाहा छैन, उहाँहरूलाई सिकाएर उहाँहरूलाई पनि थाहा दिएर जो चाहिँ कोही मान्छे सङ्गतको कारणले बिग्रिरहेको छ होइन, कोही मान्छे अब गर्न खोज्दा खोज्दा नै ठाउँ नपाएर कतिपयले गर्न खोज्दा खोज्दा यो चिज थाहै छैन, पत्तै छैन। जस्तै हाम्रो लुङ्गालाई उहाँले गर्न खोजिराख्नु भएको थियो होइन, तिलक सरले त गर्न खोजिराख्नु भएको थियो, तर ठाउँ नै पाउनु भएन, उहाँले सामान नै पाउनु भएन। जब उहाँले सामान पाउनुभयो तबदेखि उहाँ कन्टिन्युली अहिले 2 महिनादेखि कन्टिन्युली राख्नुहुन्छ। हामी 2 महिनादेखि 3 महिना भयो होला लुङ्गा होइन, हामी चिनजान भएको होइन। अहिले यसरी हामी यहाँ भेट्न पनि मौका पायौँ। त केले भन्दाखेरि यही डिएक्सनले हो, जसले चाहिँ नेपाली, हामी नेपाली अघि भने नेपाली नेपाली पनि राम्रो चिनजान हुँदैन, तर डिएक्सनको कारणले गर्दाखेरि चाहिँ संसारभरिको मान्छेसँग चिनजान गर्ने मौका मिल्दो रहेछ। हो, त्यो कारणले डिएक्सन मलेसिया नैबाट सुरुवात भएको, त्यही ठाउँमा जहाँ डिएक्सनको मदर कन्ट्री हो, आफ्नो जन्म भएको ठाउँमा, त्यहाँ गएर मैले यसको बारेमा बुझ्नुपर्छ र यसको बारेमा बुझेर त्यहाँबाट नै संसारभरि फैलाउनुपर्छ भनेर चाहिँ मैले यहाँ मलेसियामा आएको होइन। अनि मलेसियामा आएर अहिले मलेसियामा जुन लकडाउनको कारणले गर्दा मलेसियामा चाहिँ केही समय चाहिँ अलि कम कम भएको थियो होइन। यो 2019 र 20-21 चाहिँ एकदमै मलेसियामा चहल पहल, हामी नेपालीहरूको चहल पहल एकदम कम भयो। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई चाहिँ बढाउनुपर्छ भनेर चाहिँ त्यो खालको सोचले चाहिँ हामी म लगायत केही साथीहरू चाहिँ मलेसिया आयौँ। र त्यो दिनदेखि चाहिँ अब जस्तो हामी 2023मा आएको, 2023बाट चाहिँ लगभग लगभग मलेसियाको चहल पहल बढ्यो। त्यसपछि डिएक्सनको यो पुरै यो बिल्डिङ साम्राज्य बनाएको चाहिँ त्यही लकडाउनकै पिरियडमा बन्यो होइन। पहिला डिएक्सन चाहिँ एउटा सानो कोठाबाट सुरुवात गरेको होइन। यो डिएक्सनको सुरुवात गर्ने हाम्रो दाजु डाक्टर लिम सियोजिङ हुनुहुन्छ, अहिले फोटो यहाँ म देखाउँछु। उहाँ चाइनिज मुलुकको मान्छे होइन, चाइनिज मुलुकका यहीँको बासिन्दाको रूपमा बसिरहनु भएको, एकदमै तपाईँ हामी जस्तो गरिब परिवार जो चाहिँ सामान्य तपाईँ हामीले देखेकै छौँ, यहाँको चाइनिजहरू पनि यति गरिब पनि छन् र यहाँको चाइनिजहरू यति धनी पनि छन्। तर उहाँ चाहिँ कस्तोबाट भन्दा एकदम गरिब परिवारबाट आएको मान्छे रहेछ क्या।
जसको चाहिँ सामान्य घर चलाउनको लागि सामान्य जागिर मात्रै खाएको, अब एकदमै जुन भनौँ न अब नर्मल मान्छेको जीवन कस्तो हुन्छ त, आज काम गरेर कमाएर दिनभरि कमाउने, राति आएर खाने मात्रै, त्यस्तो खालको ब्याकग्राउन्डबाट। अनि त्यस्तोबाट चाहिँ उहाँले यो गानोडर्मा भन्ने यो रातो च्याउ, यो मेडिसिन भ्यालु भएको भन्ने चाहिँ उहाँले कसरी थाहा पाउनु भएको रहेछ भन्दाखेरि चाहिँ उहाँको बुवा चाहिँ हर्बल यो जडीबुटीहरूबाट चाहिँ मान्छेको उपचार गर्दो रहेछ होइन। उहाँको बुवाको पालादेखि नै हाम्रो पनि गाउँघरतिर बाजेहरूले जडीबुटीबाटै हरेक उपचार गर्नुहुन्छ होइन, त्यो हामीलाई पनि थाहा छ। उहाँको बुवा पनि त्यस्तै रहेछ। अनि त्यो थाहा भएदेखि डाक्टर लिमले यो कम्पनीको सुरुवात गर्नको लागि चाहिँ कस्तो भिजन बनाउनु भयो भने त यो एउटा चिजले चाहिँ मान्छेको शरीरले यति राम्रो काम गर्दो रहेछ, यति रोगहरू लाग्दाखेरि पनि निको पनि बनाउँदो रहेछ भनिसके पछाडि यो त यति राम्रो चिज त जङ्गलमा मात्रै पाउने मान्छे खोज्न जानु। पहिला पहिला यो रातो च्याउ चाहिँ जापानमा जापानिजहरूले चाहिँ ऋषि भन्छ यसलाई होइन, रेसी भन्छ। यो रेसी मसरुम चाहिँ राजा महाराजाहरूले मात्र खाँदो रहेछ कि जापान र चाइनिजहरूमा पहिला पहिला। त्यो कसरी खाँदो रहेछ भने उहाँहरूले चाहिँ राजाहरूले चाहिँ सेना लगाएर खोज्न पठाउने जङ्गलमा, जहाँ पाए त्यही नपाउने। तपाईँ हामीलाई थाहै छ याप्सा गुम्बा जहाँ पाए त्यही पाउँदैन, त्यो खोज्नको लागि त मान्छे खट्नुपर्छ। हो त्यस्तै खटाएर चाहिँ राजाहरूले चाहिँ सेना लगाएर खोज्न पठाएर जङ्गलमा खोजेर ल्याएर उनीहरू मात्रै खाने, जनतालाई त खान पाउँदैन। अनि उनीहरू मात्रै खाने, उनीहरूको लामो आयुसम्म बाँच्ने रे होइन, धेरै समयसम्म शासन गर्ने रहेछ। जापानिजको अहिले संसारको सबभन्दा धेरै बाँच्ने, धेरै बाँच्ने। हजुर, त्यस्तो रहेछ होइन। अनि त्यो डाक्टर लिमले चाहिँ थाहा पाउनुभयो, उहाँले चाहिँ आफ्नो बुवाले पनि उपचार गर्ने, अब मान्छेले बिरामी हुँदाखेरि उपचार गर्ने, यो चाहिँ यो रातो च्याउमा चाहिँ दैविक शक्ति पनि छ भन्ने विश्वास छ क्या मान्छेले। यो मात्रै बोकेर हिँड्यो भने त्यस्तो नराम्रो भूत प्रेत पिशाचहरूले छुन सक्दैन भन्ने विश्वास पनि रहेछ क्या चाइनिजहरूमा। अनि यस्तो राम्रो चिज त अब मैले संसारको जो गरिबहरू छ उनीहरू समेतलाई पनि खाना मिल्ने गरी प्रडक्टलाई नै उत्पादन गरेर सामान बनाएर मैले संसारभरिको मान्छेलाई पुर्याउनु पर्छ भन्ने सोच चाहिँ डाक्टर लिमको त्यो बेलादेखि आयो। यति राम्रो छ, मान्छेको शरीरलाई राम्रो गर्दो रहेछ, मान्छेलाई राम्रो स्वास्थ्यलाई राम्रो बनाउने, रोग लागेको मान्छेलाई ठिक बनाउने भनिसकेपछि यसले मैले यो चिजलाई मैले संसारभरिको मान्छेलाई खुवाउनु पर्छ भन्ने चाहिँ उहाँलाई त्यो बेला लागेको हो। त्योदेखि चाहिँ डिएक्सन भन्ने यो कम्पनी स्थापना गरेर चाहिँ डाइरेक्ट सेलिङको मार्फत एमएलएमको पद्धति अनुसार मान्छेलाई माउथ टु माउथ भन्ने कि मलाई राम्रो लागेको छ, मैले हजुरलाई भने जस्तै हजुरलाई राम्रो लाग्छ, अब हजुरले आफ्नो साथी आफन्त इष्टमित्र सबैलाई भन्दै सेयर गर्दा सुनाउँदा सुनाउँदा सुनाउँदै धेरैजनालाई पुऱ्याएर अहिले 2 करोडभन्दा बढी मान्छेहरू संसारभरि यो हामी जस्तै मान्छे जो चाहिँ आइडी बनाएर खाने मान्छेहरू जो चाहिँ खानेसँगै अरूलाई पनि सुनाउँदै सुनाउँदै यति अहिले 32 वर्षको समयमा 2 करोडभन्दा बढी मान्छेहरू चाहिँ भयो डिएक्सनको परिवारमा होइन। त्यो बनाउनको लागि चाहिँ उहाँले त्यसरी सुरुवात गर्नुभयो। उहाँको सुरुवाती अवस्थामा चाहिँ अघि नै भने एकदमै गरिब जो चाहिँ दिउँसो कमाउने राति खाने मात्र, त्यस्तो परिवारबाट सुरुवात गरेको। अहिले उहाँ चाहिँ मलेसियाको 50औं नम्बरको सबैभन्दा धनी मान्छेमा उहाँको नाम छ। भनेपछि उहाँले धेरै मान्छेले सहयोग गरेर चाहिँ आफू पनि कमाउने र धेरै मान्छे डिएक्सनबाट अहिले करोडौँ कमाउनेहरू करोडौँ हजारौँ छन्, लाखौँ छन्, जसले चाहिँ सामान्य मान्छेहरूलाई पनि एकदमै क्वालिटीको जीवन जिउनको लागि चाहिँ डिएक्सनले सिकाएको होइन। त्यो चिजलाई त्यो पुर्याउनको लागि चाहिँ मलेसिया आएको हुँ होइन। त्यो चिज सुनाउनको लागि चाहिँ अब मलेसियामा गएर बुझ्नुपर्छ, अझै राम्रोसँग सिक्नुपर्छ र त्यहाँ कम्पनी फ्याक्ट्री भिजिट गर्नुपर्छ भनेर हामीले योभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि फ्याक्ट्री पनि यो बनाउने ठाउँ, यो प्रडक्ट बनाउने ठाउँ पनि भिजिट गरेर आएँ होइन। यो कसरी बन्छ, कसरी च्याउ उत्पादन गर्छ, त्यो च्याउ उत्पादन गर्ने अनि स्पाइरुलिना उत्पादन गर्ने यहाँ हाम्रो अन्डरग्राउन्डमा छ होइन। भोलि खुल्छ होला, आज चाहिँ पब्लिक होलिडेको कारणले बन्द भयो होइन, भोलि खुल्छ, भोलि हामी त्यहाँ भिजिट पनि गर्छौँ।
त्यो चिजलाई चाहिँ अब सुरुवात मलेसियाबाटै भएको कारणले गर्दा चाहिँ यो अब जन्म कन्ट्रीमा चाहिँ गएर मैले प्रचार प्रसार साथीहरूलाई धेरैलाई सेयर गर्नुपर्छ। कोही अब रोगी छन्, अब मलेसिया भनेको चाहिँ पहिला हामी सुनेको सुतेको ठाउँमा सुतेको सुतै भएको धेरैजना हुनुहुन्थ्यो, होइन। अनि त्यस्तो अवस्थामा चाहिँ यो चिज खुवाउन सक्यो भने चाहिँ मैले साथीहरूको लागि सहयोग गर्न सक्छु, उनीहरूको स्वास्थ्यमा राम्रो बनाउन सक्छु भन्ने मलाई त्यो लागेर चाहिँ म यहाँ आएको, होइन। त्योदेखि चाहिँ म कन्टिन्यू लागिरहेको छु, होइन। यसरी लाग्दा लाग्दै हजुरहरूसँग भेट्ने मौका पाएँ। यो सौभाग्यको लागि र यो अवसरको लागि डिएक्सन र यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, एकदमै नमन व्यक्त गर्न चाहन्छु, होइन। जसले गर्दाखेरि चाहिँ मेरो कुरा मार्फत, मैले जानेको कुराहरू मार्फत यहाँहरूलाई सुनाउन र हजुरहरूलाई जान्न केही कुरा जानकारी दिनका लागि यो डिएक्सनको प्लेटफर्मबाट सम्भव भयो, होइन। त्यसरी चाहिँ मैले कन्टिन्युली लागिरहेको छु, होइन। र मेरो एडुकेसन ब्याकग्राउन्ड भनेको अब शैक्षिक योग्यता भनेको मैले ब्याचलरसम्म पढेको, होइन। त्यो हुँदाखेरि चाहिँ कतिपय पहिला पहिला चाहिँ के भन्दो रहेछ भन्दाखेरि यहाँ डिएक्सन भनेको चाहिँ मलेसियामा गएको मान्छेले मात्रै गर्ने हो अथवा अरू अरू जुन गल्फतिर, कतारतिर, दुबईतिर गएको मान्छेले मात्रै गर्ने हो भन्ने थियो पहिले पहिला। र अहिले चाहिँ त्यो सम्पूर्ण भ्रमहरू चिरेर चाहिँ सबै छन् डिएक्सनमा। नेपालीहरू डक्टर पनि छन्, इन्जिनियर पनि छन्, तपाईँ हामी जस्तै यहाँ काम गर्ने कामदारहरू पनि छन्, जसले चाहिँ सामान्य तपाईँ हामी जस्तै 8 घन्टा 12 घन्टा ड्युटी गर्न आएको मान्छेले डिएक्सन गरेर अहिले 17-18 वर्ष, 15 वर्षदेखि गरिरहनु भएको छ र अहिले फ्रिडमको जीवन जिराख्नु भएको छ। तपाईँ हामी जस्तै वर्करको रूपमा आएको मान्छे अहिले फ्रिडम गरेर डिएक्सनमा हरेक वर्ष भिजिटमा आउनुहुन्छ, घुम्न आउनुहुन्छ। भनेपछि सुरुवात तपाईँ हामी जस्तैबाट गर्नुभएको उहाँहरूले पनि धेरैजना मान्छेहरू जसले चाहिँ सामान्य मान्छेबाट गरेको अहिले उहाँहरू कुनै पनि काम गर्नुहुन्न, तर लाख 10 लाख इन्कम चाहिँ डिएक्सनबाटै गरिराख्नुहुन्छ, होइन। त्यो भएको कारणले हामीलाई पनि यो मौका छ, होइन, डिएक्सनमा। यो डिएक्सनमा मलेसियाबाटै सुरुवात भएकोले मलेसियामा चाहिँ हामीलाई यत्रो हल चाहिँ यो बिल्डिङ, यो मिटिङ गर्नको लागि हामीलाई फ्रीमा दिएको छ कि रुममा चाहिँ, रुमलाई चाहिँ बुकलाई पैसा लिन्छ, त्यो चाहिँ हाम्रै कोड नम्बरबाटै लिन्छ। तर यो मिटिङहरू गर्नको लागि हामीलाई कुनै पनि पैसा तिर्नु पर्दैन। यस्तै हलहरू बुक गर्नको लागि अरू होटलमा जाने हो भने 1000, 1500, 2000, 3000 भन्छ। तर डिएक्सनले चाहिँ हामीलाई यो सिक्नको लागि आफ्नो टिमहरूलाई, आफ्नो साथीहरूलाई ल्याएर बुझाउनको लागि यो हलहरू फ्रीमा दिएको हुन्छ, होइन। त्यो भएको कारणले गर्दा चाहिँ यसरी म तपाईँहरूसँग मेरो परिचयको स्वरूपमा अलि लामो भयो, यसरी चाहिँ सुरुवात भएको छ। सबैजना हाम्रो लक्पा सरबाटै परिचय आफ्नो कुराहरू सेयर गर्नुहोला। उठेर यता आएर भन्नुभयो भने हुन्छ। ल, यो माइक पनि समाउनु, यसले चाहिँ भोइस रेकर्ड गर्छ हाम्रो क्यामेरामा। ल।
सबैभन्दा अगाडि चाहिँ सबैजनालाई गुड मर्निङ डिएक्सन र सबैजना हाम्रो अग्रजदेखि लिएर हाम्रो साथी, न्यू नयाँ साथीहरूलाई पनि एकमुष्ट नमन गर्न चाहेँ। र आज हामी चाहिँ डिएक्सनको जुन प्लेटफर्ममा यहाँ आइपुगेको छौँ, मेरो नाम चाहिँ लाक्पा तेम्बा शेर्पा, हाल चाहिँ मलेसिया छौँ र मेरो घर चाहिँ पूर्वी भाग ताप्लेजुङ, लास्ट सिमाना चाइना बोर्डरै पर्छ भन्दा नि हुन्छ। त्यहाँबाट म बिलङ गरिरहेको छु यहाँनिर, होइन। र म यहाँनिर मलेसिया आउनुभएको पनि धेरै भएको छैन, भर्खर भर्खरै आएको छौँ। अहिले समथिङ 1 वर्ष हुन लागिसक्यो, 8-9 महिनाको अन्तराल हुँदैछ, चल्दैछ। र म पहिला पनि गरेको थिएँ डिएक्सन लाइनमा चाहिँ, मैले पहिला पनि एकदमै लर्निङ गरिरहेको थिएँ, तर किन भन्दा अलिकति ग्याप भयो, होइन। अनुभव धेरै लिउँ भन्छ, धेरै लिन कोसिस गरेको थिएँ, अलिकति ग्याप भयो र पनि अहिले म फेरि आफ्नो जुन डिएक्सन नै स्थापना भएको ठाउँमा पुगिसकेको छु। म अहिले एकदम खुसी पनि छु।
मेरो परिचय तपाईँहरूलाई दिइसक्नु भएको छ, दिइसकेँ मैले। जति मैले बोल्न सकेँ, मैले जति गर्न सकेँ त्यति चाहिँ मैले गरेको छु होइन। ल, र हाम्रो सबैभन्दा खुसी चाहिँ मलाई लाग्छ हाम्रो अग्रज हाम्रो तिलक सर होइन। तिलक सरले हामीलाई चाहिँ यो ठाउँमा आउनको लागि चाहिँ एकदमै राम्रो अपर्च्युनिटी, के भन्नुहुन्छ, एउटा सुविधा दिनुभयो उहाँले। उहाँकै थ्रुबाट चाहिँ यहाँ आइपुग्नु उहाँले हाम्रो अब उहाँकोबाट चाहिँ उहाँलाई पनि हाम्रो श्याम सर, हजुर श्याम सर हाम्रो अग्रज होइन, श्याम सरबाट चाहिँ उहाँ जोइन हुनुभएको रहेछ र उहाँबाट चाहिँ फेरि हामी पनि जोइन भयो, म पनि जोइन भएँ होइन। यसरी चाहिँ डिएक्सन फ्यामिलीहरू चाहिँ यसरी अगाडि बढ्दै जान्छ र डिएक्सनमा चाहिँ हरेक नयाँ नयाँ साथीहरू होइन, नयाँ नयाँ साथीहरूसँग चाहिँ बसेर अलिकति राम्रो कुराहरू पनि सेयर गर्ने होइन, एकदम मौका मिलेको छ। थोरै थोरै समय दिनुभयो तपाईँहरू, हाम्रो अग्रज सर श्याम सरलाई धेरै धेरै धन्यवाद र सबैजनालाई एकमुष्ट नमन गरेँ र म बिदा हुन चाहन्छु। मेरो दुई शब्द यहीँ राख्न चाहेँ। Thank you, thank you so much.
ल हाम्रो रवि सर पनि आउनुहोस्।
हजुर लिनुहोस्, एकदम सिक्दै गर्नुहोस्। परिचय मात्रै धेरै बोल्नुपर्छ।
मेरो नाम रवि राई हो। मेरो हाल मलेसिया, घर पूर्वेली सङ्खुवासभा। म बोल्न चाहन्छु।
डिएक्सनको बारेमा के कतिको बुझ्नु भएको छ त्यो पनि भन्नुभयो हुन्छ है। ठिक छ, के के सुन्नु भएको छ?
सर्वप्रथम त सबैजनालाई नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ करण भण्डारी। म अहिले हाल मलेसियामा छु। मेरो नेपाल घर चाहिँ दाङ जिल्ला गोबई गाउँपालिका 4 सुन्दरकाल हो। यो डिएक्सनको बारेमा अहिलेसम्म त्यस्तो थाहा पाएको चाहिँ खासै केही नै छैन। अब सरहरूले सर्वप्रथम त हामीलाई तिलक सरले यहाँसम्म ल्याइपुर्याउनु भयो। अब उहाँले यहाँ ल्याएपछि यसको बारेमा सबै कुराहरू बुझ्दै जाँदा सुन्दै जाँदा अहिलेसम्म त त्यस्तो यसको बारेमा केही नै थाहा थिएन। पछाडि सबै कुराहरू थाहा भयो भने हेरौँ, जोइन गरौँ, के कस्तो हुन्छ, त्यही नै भन्न चाहन्छु। सबैजनालाई नमस्कार।
दाङ भन्नुभयो हजुरको है, घर दाङ, दाङ भन्नुभयो नि त?
गुड मर्निङ डिएक्सन परिवार अनि हाम्रा अग्रजहरू, नमस्कार। मेरो घर चाहिँ धादिङ जिल्ला नुवाकोट नीलकण्ठ 14, भन्नुपर्दा नुवाकोटको सिमानै पर्छ। अनि मेरो नाम चाहिँ रामशरण ओस्ती, घर धादिङ। डिएक्सन चाहिँ खास गरी म भिजिट गरेको चाहिँ पहिल्यैदेखि यसमा मेम्बर हुने मन चाहेको थियो होइन। अब कहिले कता कहिले कता, अब यहाँ तिलक सरबाट, यहाँ तिलक सरको छोरोबाट आयौँ अनि श्याम सरसँग जोडिने मौका पायौँ होइन। तिलक सरलाई श्याम सरलाई धन्यवाद। अब अहिले यति भन्दै डिएक्सनको बारेमा केही बुझ्ने मौका पाइरहेको छु। धन्यवाद।
नमस्कार है, गुड मर्निङ। अब यस अग्रज हाम्रो साथीहरूलाई र विशेष धन्यवाद हाम्रो श्याम सरलाई। मेरो नाम होइन तिलक लिम्बू मावाङ हो। मेरो घर झापा दुधे शिव 87 9 हो र हाल मेरो घर पनि ताप्लेजुङ पनि हो। ताप्लेजुङ इखापु गाविस 8 है, हाम्रो चाइना बोर्डरै पर्छ। यो डिएक्सनमा होइन, डिएक्सनमा चाहिँ कसरी लाग्यो के गर्यो भने चाहिँ होइन, यो डिएक्सन धेरै पढियो धेरै बुझियो, तर कसरी लाग्ने कसरी के गर्ने भन्दा भन्दा चाहिँ होइन, यता पहिला पनि लागिरहेको थियो होइन, तर बाइचान्स होइन, सबै साथीहरू कोही संसार छोडेर जानुभयो, कोही साथी नेपालमा जानुभयो, कोही साथी नेपालमा थला परेर बस्नुभयो होइन, कोही साथी कोही अझै पनि कन्ट्याक्ट विहीन भयो। त्यति त्यति हुँदै पनि हाम्रो सबै कन्ट्याक्ट विहीन भएपछि होइन, कसो कसो गरेर हाम्रो चाहिँ राम्रो सम्बन्ध भयो त हाम्रो श्याम सरसँग फेसबुकबाट है, फेसबुकबाट हाम्रो श्याम सरसँग राम्रो भयो। त्यहाँदेखि चाहिँ हाम्रो कन्ट्याक्ट भएपछि चाहिँ हामी फेरि यसमा जोइन लाग्यो। यसमा हामीले हाम्रो श्याम सरसँग होइन, अब राति मिटिङ गर्दै गर्दा होइन, जुमबाट मिटिङ बसियो, के गर्दै गर्दै जाँदाखेरि चाहिँ झनै पहिलाको भन्दा झनै राम्रो राम्रो बुझ्दै गइयो, यस्तो हो यसो भन्दै अब बुझियो। त्यसपछि अनि फेरि होइन, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ र आफू लागौँ अरूलाई पनि बुझाउँ भन्दै गर्दै अरू सबै तपाईँ हामी सबैलाई जोइन गराएको, किनकि केहीमा त यो अरूभन्दा यो धेरै राम्रो हो, डिएक्सन नम्बर वानै पर्छ है। त्यही भएर चाहिँ अझै यति मात्रै यहाँ मात्रै होइन कि यहाँ आएर यसो बुझ्यो त्यो मात्रै होइन कि सधैँ अझै पनि जाउँ अगाडि होइन, यो पुस्ता पुस्तामा जाउँ हो त्यो। त्यसबाट होइन के के आज के के हजुरहरूलाई के के बुझ्नु मन छ होइन, के गर्नु छ, हाम्रो सर यहाँ हुनुहुन्छ, श्याम सर, उहाँसँग सोध्नु हुनुहुन्छ, उहाँ सरले हामीलाई बुझाउनुहुन्छ होइन। यता हुँदै अझै पनि अगाडि बढौँ, त्यो हो। प्रायः जस्तो अरू प्रोडक्टभन्दा यो हाम्रो डिएक्सनको प्रोडक्ट युज गरौँ होइन। अहिलेसम्म राम्रो मानिएको डिएक्सन हाम्रो प्रोडक्ट यही हो होइन, यसलाई नै युज गरौँ, त्यही हो। किनकि अकालमा हामी ज्यान जान नपरोस् होइन, सुतेको सुते हुनु नपरोस्। हामी जब यो प्रोडक्ट युज गरेपछि अकालमा ज्यान जाँदैन। ओके, धन्यवाद, thank you.
नमस्ते सबैजना, good morning.
Good morning.
मेरो नाम चाहिँ सुनिल खड्का है। अब मेरो घर डोल्पा जिल्ला गङ्गादेवी गाउँपालिका वडा नम्बर 6। अनि हाल चाहिँ म अहिले मलेसियामा प्लान्टेसन आइओआईमा काम गरिरहेको है। अनि यस्तो डिएक्सनको काम सुनेको मैले धेरै अगाडि हो। डिएक्सनमा म जोइन भएको पनि धेरै अगाडि भनौँ न। म इन्डियामा चाहिँ डिएक्सनमा 4 महिना काम गरेको, अनि त्यहाँ धेरै अनुभवहरू गरियो र सुनेको पनि हो। रमाइलो अब राम्रो छ भनौँ न, प्रडक्ट धेरै राम्रो लाग्छ। उहाँहरूले धेरै काम गरेको सबै सुनेको। अब यहाँ आएर पनि बुझौँ न, सबै कुराहरू बुझाउनु पर्छ सबै है, अनुभव गर्नुपर्छ हामीले। अनि त्यही हो, सबैभन्दा पहिले के भन्नु पर्दा डिएक्सन भर्खर भर्खर त अब हामीले चाहिँ अब धेरै अनुभव चाहिँ छैन है। अब सुरु सुरुमा चाहिँ नर्भस नै हुन्छ सबैलाई, नराम्रो पनि लाग्न सक्छ, राम्रो बिस्तारै बिस्तारै लाग्ने हो। यति भन्न चाहन्छु अहिलेलाई। अब यति नै, नमस्कार सबैजनालाई।
लक्ष्मी सर, ल। मैथिली में बोले चलेगा। हाँ।
सबैलाई नमस्कार। घर भेलै सर्लाही जिल्ला वडा नम्बर 8, नाम भेलै लक्ष्मीनारायण राई।
डीएक्सएन के बारे में कुछ पता है?
हमरा कुछ
कुछ ना पता। ओके।
फर्स्ट।